आजको दिनमा अलौकिक कुराहरूलाई, अलौकिक शक्तिको कुराहरूलाई मान्छेले के गर्दैछ भन्नुहोस् त? बाइकट गर्दैछ। वरदानहरू सक्यो, वरदानहरू सक्यो। उहिले कुन कुन वरदान सक्यो, कुन कुन रहेको छ आफ्नै खुसीमा, यो यो सकिसक्यो, अब यो यो छ भन्दैछ। विशेष गरेर सबैभन्दा शक्ति प्रदर्शन गर्ने दुईवटा बोलावटको वरदानहरू छैन भन्दैछ आजभोलि। प्रोफेटिक वरदान छैन, एपोस्टोलिक वरदान छैन। किनभने तिनीहरू चाहिँ यस्तो किसिमको वरदानहरू जुन वरदानद्वारा परमेश्वरले परमेश्वरको शक्ति प्रदर्शन गर्नुहुन्छ। यो डाइरेक्ट एट्याक हो। के को एट्याक हो भन्दा परमेश्वरको शक्ति प्रदर्शन गर्ने ठाउँको शिक्षामाथिको एट्याक हो। म मान्छेलाई दोष दिन्न, मान्छेलाई दोष दिन्न। शैतानले हामीलाई भ्रमाउँदैछ। शक्तिविहीन मण्डलीको परिकल्पना गर्नु भनेको केस काटेको स्यामसनको परिकल्पना गर्नु हो। शक्तिविहीन मण्डलीको परिकल्पना गर्नु भनेको केस काटेको स्यामसनको परिकल्पना गर्नु हो। तपाईँको चरित्रले सबै कुरा ठिक हुँदा त त्यसले तपाईँलाई साथ दिन्छ, तर तपाईँसँग शक्ति छैन भने अप्ठ्यारो बेलामा तपाईँ खाडलबाट बाहिर निस्किन सक्नुहुन्न। खाडलबाट बाहिर निस्किने कुरा चाहिँ परमेश्वरको शक्ति हो। आमेन। अन्धकारलाई चिरेर अगाडि बढ्ने चाहिँ परमेश्वरको शक्ति हो। हेर्नुहोस् त, स्यामसनको केस खौरिएपछि के भयो? शक्ति हरायो। खासमा स्यामसन चाहिँ शत्रुमाथि विजय गर्नुपर्ने, सारा इजरायललाई छुटकारा दिनुपर्ने व्यक्ति थियो। केस काटिएको कारणले गर्दा के भयो? पहिलो नम्बर आँखा फुटाइदियो। त्यसले गर्दा जब मण्डलीमा शक्ति हराउँछ नि, प्रकाश पनि हराउँछ। जब मण्डली तपाईँले शक्ति गुमाउनुहुन्छ, साँचो प्रकाश तपाईँले गुमाउनुहुन्छ, उल्टो उल्टो प्रकाश अनि आउँछ। जब सही प्रकाश हराउँछ, उल्टो प्रकाश आउनु सुरु गर्छ। स्यामसन, सुन्नुहोस् है, स्यामसनको केस काटे शक्तिविहीन भएपछि आँखा फुटाइदियो। शक्तिविहीन मण्डलीको आँखा फुटेको हुन्छ नि, आँखा फुटाइदियो। आँखा फुटाइसक्यो के भयो भन्दै गर्दाखेरि तमासा भयो। उसले तमासा देखाउनु पर्ने, के गर्नुपर्ने अरे? तमासा देखाउनु पर्ने मान्छेको छेउमा, त्यो जो शत्रुको अगाडि तमासा बन्नुपर्ने, अनि अरू मान्छे चाहिँ हाँस्ने। त्यो ठाउँमा स्यामसन पुगे। आज मण्डली पनि कतिपल्ट दुष्टले यो ठाउँमा पुर्याउनु खोजिराखेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज नि प्रियहरू, अलौकिक कुरालाई विश्वास गर्नु गाह्रो हुन्छ। त्यसले गर्दा त्यो शिक्षै छुँदैन। कतिजना मान्छे डराउँछ, अलौकिक कुराको शिक्षा दियो भने म क्रिटिसिजममा पर्छु, मलाई मान्छेले बन्दुक बोकेर खेद्छ भन्ने डरले अलौकिक कुराहरू सिकाउँदै सिकाउँदैन। किनभने यही अलौकिक शक्तिको प्रदर्शनको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई पनि मान्छेले खेदो गरेको थिए। इभन चेलाहरूले कतिपल्ट विश्वास गरेन। चेलाहरू शुद्ध भूत भनिन्जेल भएको थियो। येशू पानीमाथि छमलङ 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 हिँडेर आउनुभयो, अब ए भूत। तर येशू बाटै बाटो आउनु भएको भए भूत भन्थ्यो? बाटो बाटो हिँड्ने चाहिँ येशू, पानीमाथि हिँड्ने चाहिँ भूत। अहिले पनि त्यस्तै भएको छ। नर्मल सेवकाई चाहिँ प्रभुको सेवकाई, अलौकिक सेवकाई चाहिँ दुष्टबाट आएको भन्छ। बाटै बाटो हिँड्ने सेवकाई, नर्मल सेवकाई, लौकिक सेवकाई, खालि शिक्षा मात्रै भएको सेवकाई, शक्तिशाली शिक्षा भएको सेवकाई होइन, परमेश्वरको शक्तिको प्रदर्शन गर्ने शिक्षा भएको होइन। त्यो आउनु बित्तिकै दुष्टबाट, सबै दुष्टबाट भनिदिइहाल्छ। दुष्ट आत्मा, अन्य भाषा पनि दुष्ट आत्मा, अगमबानी पनि दुष्ट आत्मा, चङ्गाई पनि दुष्ट आत्मा, यो सबै दुष्ट आत्मा भन्दैछ। अरे, अनि तपाईँको परमेश्वर चाहिँ कता गयो? अहिलेको कसैले प्रभुको दास यसरी भन्छ, अहिलेको जमानामा नि मोशा आएको मान्छेले ढुङ्गाले हानेर मार्थ्यो, किनभने उसले त लट्ठी फ्याँकेर सर्प बनाउँथ्यो। अनि सर्प चाहिँ के को चिन्ह भन्थ्यो? ओइ शैतान। सर्प भनेको के हो? शैतान। जेसुकै खाओस्। येशूलाई के भने भन्नुहोस् त? भूत निकाल्यो येशूले। यसले भूतहरूको मालिक बालजिबुलबाट भूत निकाल्छ। आज पनि त्यसै भन्दैछ मान्छेले। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले जे जे कुरा सुन्नुहुन्छ, जे जे कुरा सिक्नुहुन्छ नि, सही कुरा शिक्षा भन्दैमा जे पाए त्यो तपाईँले सिक्नु थाल्नुभयो भने तपाईँको जिन्दगीबाट सुपर नेचरल एलिमेन्टहरू निस्केर जान्छ, हराएर तपाईँले सुपर नेचरल काम केही पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा यो एउटा शिक्षाको ढाँचा हो, जुन ढाँचाले तपाईँलाई अलौकिक शक्तिमा प्रवेश गराउँछ। त्यही भएको कारणले गर्दाखेरि पावलले के भन्छ, मेरो शिक्षा चाहिँ मानिसहरूको ज्ञानको लोभ्याउने कुराहरूमा होइन, तर परमेश्वरको शक्तिको प्रदर्शनमा थियो। आमेन। किनभने परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ। म आएँ भने तिमीहरूमा घमण्डको कुरा, ज्ञानको घमण्डको कुरा होइन, म शक्तिको कुरा पत्ता लगाउनेछु भन्छ पावलले। हालेलुया। भन्नुको मतलब चाहिँ त्यो शिक्षा तपाईँले सुन्नुहोस् जुन शिक्षाले तपाईँलाई अलौकिक संसारमा प्रवेश गर्नको लागि मद्दत गर्छ, बाटो देखाउँछ। हालेलुया। त्यहाँदेखि बाँकीको जति पनि शिक्षा हो, शङ्का ल्याउने शिक्षा, त्यो होइन होला भन्ने शिक्षा, तर्कको कुराहरू तपाईँले बेलैमा लाके है भनेर चाहिँ तपाईँ टाप ठोक्नुपर्ने हुन्छ, नभए तपाईँको माइन्ड सकिदिन्छ।